क्रिस्चियन हो। क्रिस्चियन भने चाहिँ के हो? यीशुलाई पछ्याउनेहरूलाई चाहिँ के भन्थ्यो? के भन्थ्यो? क्रिस्चियन। हामी संसारको कुनै नेताहरूलाई पछ्याएको होइन, हामी संसारको कुनै धार्मिक गुरुहरूलाई पछ्याएको होइन। हामीले चाहिँ कसलाई पछ्याएको? सबैले भन्नु, कसलाई पछ्याएको? यीशुलाई पछ्याएको। सुन्नुहोस् है, पत्रुसले के गर्दै थियो? सिधा बस छोरी। पत्रुसलाई के गरेको थियो? हाँस्ने होइन, यो जब गर्ने ठाउँ होइन, यो परमेश्वरको वचन सिक्ने ठाउँ हो। तिमीले अहिले जे कुरो यहाँ सिक्दैछौ नि, यसको भ्यालु चाहिँ नि अर्को 10 वर्षपछि हुन्छ तिमीहरूलाई। अहिले त तिमीहरूलाई याद आयो, टाइम पास जस्तो हुन्छ। थाहा छ, तिमीहरू जब यहाँ आयौ नि, तिमीहरूको पछाडि तिमीहरूको आमा बाउले, तिमीहरूको मण्डलीले तिमीहरूलाई कति प्रार्थना गरिरहेको छ। एकचोटि सोध, त्यो डरमुख एकचोटि सोध। अनि तिमीहरूको पास्टर बाउ, तिमीहरूको मण्डलीले तिमीहरूलाई उपास प्रार्थनामा सम्झिरहेको छ। किन मेरो छोराछोरीहरू, मण्डलीको भाइ बहिनीहरू चाहिँ यो बाइबल स्कुलमा गएको छ, त्यहाँबाट सिकेर आएर मण्डलीमा केही गर्छ कि भन्ने उनीहरूको ठुलो आशा छ। तिमीहरूलाई आशामा पठाएको छ। पत्रुसले जाल हान्दै थियो। पत्रुस को थियो?
मछुवारा।
जालारी थियो। जब प्रभुसँग उसको भेट भयो नि, पत्रुसलाई प्रभुले के भन्यो?
माछा होइन मानिसहरू।
मेरो पछि लाग। सबैले हेर्नुहोस्, के भने प्रभुले? के भने प्रभुले? के भने प्रभुले? सुन है। अनि जस्तो प्रभुको आवाज उनीहरूले सुने नि, त्यही समय पत्रुसले जाल छोडेर डोङ्गा, जाल र डोङ्गा छोडेर प्रभुको पछि लाग्यो। मेरो भाइ बहिनीहरू, भविष्यमा तिमीहरू चाहे प्रभुको सेवाकाई गर नगर, सेवाकाई गर्यो प्रभुलाई धन्यवाद होस्। होला कोही बिजनेसम्यान होला, भोलि कोही कुनै क्षेत्रमा प्रभुले तिमीहरूलाई उठाउला। यहाँ पढेर जाने भाइले मलाई फोन गर्थ्यो अघि बिहान। मैले उसको लागि प्रोफेसी गरेँ, तिमीलाई परमेश्वरले धन सम्पत्ति दिनुहुन्छ भनेर। अनि बिहान फोन गर्दै थियो, अहिले युरोपतिर मान्छेहरू पठाउँदो रहेछ, धेरै उसको ऋणहरू तिरेछ, पैसाहरू धेरै कमाउँदै रहेछ। अनि उसले भन्दै थियो, तपाईँले बोलेको कुराहरू मेरो जीवनमा पुरा हुँदैछ। जब परमेश्वर बोल्नुहुन्छ नि, परमेश्वरले बोलेका कुराहरू पुरा गर्नुहुन्छ। त्यस कारण तिमीहरू यहाँ बस्दाखेरि परमेश्वरको आवाज सुन्नु जरुरी छ। अनि जाल छोड्यो, डोङ्गा छोड्यो, त्यसपछि पत्रुस चाहिँ नि प्रभुको पछि पछि प्रभुलाई पछ्याएर हिँडे। प्रभुलाई पछ्याउनु भनेको के हो? के भाइ, प्रभुलाई पछ्याउनु? प्रभुलाई पछ्याउनु भनेको के छोरा? के भन्नु न, के म तपाईँको भाइ हो, अङ्कल हो। प्रभुलाई पछ्याउनु भनेको के हो? के भाइ, प्रभुलाई पछ्याउनु भनेको?
प्रभुलाई पछ्याउनु भनेको सबै कुरा छोडेर प्रभुको पछि हिँड्नु।
सबै कुरा छोडेर प्रभुको पछि हिँड्नु। प्रभुलाई पछ्याउनु भनेको के हो सर?
उहाँको स्वभावलाई आफ्नो जीवनमा
वाह, ताली बजाउनु। ताली बजाऊ। अझै जोरदार, अझै जोरदार। प्रभुलाई पछ्याउनु भनेको चाहिँ नि प्रभु जस्तै हुनु। को जस्तो हुनु? प्रभु येशू ख्रीष्ट जस्तो हुनु। उहाँको स्वभावले, उहाँको गुणले, उहाँको व्यवहारले भरिनु, प्रभुलाई पछ्याउनु। अनि सपोज म मत्थु छु, बेलुकै पछि म मातेर हिँड्छु, म पछि एउटा नामात्ने मसँग एउटा साथी छ, तर मसँग हिँड्दा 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 पछि ऊ पनि के हुन्छ? म जस्तै हुन्छ, ऊ पनि मात्न थाल्छ। किन भन्नु त? उसले मलाई के गरेको कारण? पछ्याएको कारण। ऊ मसँग हिँडेको कारण ऊ म जस्तै हुन्छ। अनि पत्रुसलाई भन्नुभयो मेरो पछि लाग। अनि पत्रुसले डोङ्गा र जाल छोडेर प्रभुको पछि लागे। अनि प्रभुको पछि लाग्नु भनेको चाहिँ यीशु जस्तै हुनु। आमेन। यीशु जस्तै, यीशु जस्तै हुन चाहन्छु, यीशु जस्तै, यीशु जस्तै, यीशु जस्तै, यीशु जस्तै, यीशु जस्तै हुन चाहन्छु, यीशु जस्तै। सबै नाममा होइन, उनको पूर्णतामा हुन चाहन्छु, येशू जस्तै। मेरो भाइ बहिनीहरू, प्रभुले किन तपाईँ र मलाई बोलाउनु भयो? हामी राजेश हमाल हुन जस्तो होइन, करिश्मा कपुर हुन जस्तो होइन। के उप्रेती छ? नीति उप्रेती हुन जस्तो होइन। अरू के छ हिरोइनीको नाम? रेखा थापा जस्तो हुनु होइन। राधा सेगी रागा रागा सेगी सगा रागा रागा ढेगे डागा रेगे। हामी को जस्तो हुनु बोलाएको रे? नडराउनुहोस्, म तपाईँको दाइ। को जस्तो रे दिदी? को जस्तो हुनु बोलाएको रे? को जस्तो छोरी? को जस्तो रे? येशू जस्तो। औ सागा रागा रे रे मा रे सागा सागा रागा रे। को जस्तो हुनु बोलाएको रे परमेश्वरले हामीलाई? आत्मा तिमीहरू सिक्नुपर्छ डिसिप्लिन। याद गर्नु, तिमीहरूबाट म थाहा पाउँछु तिमीहरू प्रभुमा कतिको गहिरो छ। परमेश्वरले यीशुले हामीलाई उहाँ जस्तै हुनको लागि बोलाउनु, उहाँ जस्तै, उहाँको स्वभावले, उहाँको गुणले, उहाँको व्यवहारले तपाईँ र म भरिनुपर्छ। तपाईँ र म बोल्दा यीशु जस्तै बोल्नुपर्छ। तपाईँ र म हिँड्दा यीशु जस्तै हिँड्नुपर्छ। तपाईँ र मैले हेर्दा यीशुले जस्तै हेर्नुपर्छ। तपाईँ र मैले सुन्दा यीशुले जस्तै सुन्नुपर्छ। यीशुले बोल्दा के हुन्थ्यो? मान्छेले जीवन पाउँथ्यो। यीशुले छुँदा मान्छेले चङ्गाई पाउँथ्यो। रागा ढेका सगा रेगा मागा ढेगो लागा सेगी रेगे रागा ढे। यीशुले हेर्दा मानिसहरूलाई दुःख कष्टमा परेको देख्नुहुन्थ्यो। यीशुले हिँड्दा अन्धाहरूलाई, लङ्गडाहरूलाई छुनुहुन्थ्यो। मेरो भाइ बहिनीहरू, प्रत्येक दिन तपाईँ र म यीशु जस्तै हुँदै जानुपर्छ। बाइबलले भन्छ तिमीहरू चाहिँ ख्रीष्टको काँधसम्म बढ्दै जाऊ। हामी बढ्नुपर्छ। कति दिनको ट्रेनिङ हो यो? हजुर, एक महिना। यो एक महिनाभित्रमा तपाईँ कति प्रभुमा बढ्नुहुँदैछ? पत्रुसको खुट्टा प्रभुले धुँदै गर्दा नि अन्तिम भोजमा पत्रुसले के भन्यो? प्रभु मेरो खुट्टा नधुनुहोस् तपाईँले, मेरो खुट्टा छुने तपाईँ म योग्यको छुइनँ। प्रभुले के भन्यो पत्रुसलाई? पत्रुस, मैले जे गर्दैछु अहिले तिमीले बुझ्दैनौ, पछि बुझ्छौ। तिमीहरू आज यो ट्रेनिङ सेन्टरमा छौ, अहिले तिमीहरूलाई यहाँ अल्छी लाग्छ, निद्रा लाग्छ, रिस उठ्छ, तर यसको महत्त्व तिमीले अहिले होइन, अबको 5-10 वर्षपछि बुझ्छौ। हो, म त हेर यत्रो महिना, एक एक महिना ट्रेनिङ गरेँ, मैले त केही पो सिकिनँ रहेछु, मैले त त्यत्तिकै त्यो ठाउँमा त समय बिताएछु। परमेश्वरको कुराहरू झट्टै बुझिँदैन, परमेश्वरको कुराहरू पछि बुझिन्छ। त्यसकारण मेरो भाइ बहिनीहरू, तपाईँको लागि यो ठाउँ चाहिँ महत्त्वपूर्ण छ। यो तपाईँको लागि। योना भागेर तर्सिस गयो नि, निनवेमा जा भनेको मान्छे तर्सिसमा गयो। तर्सिसमा जाँदाखेरि योना कहाँ पुग्यो? यसरी केमा चढ्यो पहिला? सबैले केमा चढ्यो? निनवेमा जा भनेको योना चाहिँ तर्सिसमा गयो। उसले रुट चेन्ज गर्यो। अनि उसले टिकट काटेर योना निनवेमा नगए, निनवेमा तर्सिसको टिकट काटेर ऊ जहाजभित्र पस्यो। बाइबलले यस्तो कुरा गर्छ, योना चाहिँ नि जहाजको तल्लो तालामा गएर के गर्यो? सुत्यो भनेको छ। परमेश्वरको उपस्थितिदेखि भाग्ने मान्छेहरू आत्मामा निदाउँछ। परमेश्वरको वचनबाट भाग्ने मान्छेहरू आत्मामा निदाउँछ। प्रार्थना नगर्ने मान्छेहरू निदाउँछ। तिमीहरूलाई यहाँ परमेश्वरले किन ल्याउनु भयो? तिमीहरू ननिदाओस्, तिमीहरू चाहिँ जागो रहोस्, परमेश्वरको वचन सिकोस् भनेर परमेश्वरले यहाँ तिमीहरूलाई ल्याउनु भयो। जहाजको तल्लो तलामा गएर सुत्यो भनेको छ। अनि जहाजमा के आयो? समुद्रमा के आयो? आँधी बेरी। याद गर्नु, त्यो जहाजमा भएका कप्तानहरूले, जहाजका के अरे जहाजमा भएको मानिसहरूले सबै सरसामान फ्याँक्यो जहाजलाई हलुको बनाउनुको लागि। तर समुद्रको आँधी रोकिएन, समुद्रको आँधी रोकिएन। किन? परमेश्वरले पठाएको व्यक्ति चाहिँ, परमेश्वरले पठाएको व्यक्ति, परमेश्वरले चुनेको व्यक्ति चाहिँ सुतिराखेको थियो। मेरो भाइ बहिनीहरू, यदि आज तिमीहरू आफ्नो जिम्मेवारीबाट चुक्छौ, तिमीले आफ्नो जिम्मेवारी पुरा गर्दैनौ, परमेश्वरले तिमीहरूलाई यो ठाउँमा बोलाउनु भएको छ। तिमीहरूको बोलाहट, तिमीहरू जस्तो हजार जवानहरू छ, तर तीमध्ये तिमीहरूलाई चुनेर प्रभुले यहाँ ल्याउनु भयो। जहाजमा सुत्यो नि। बाहिर तुफान छ, बाहिर आँधी बेरी छ, जहाज डुब्दैछ, योना सुतिराखेको छ। आजको पुस्ताले जान्नुपर्छ, बाहिर संसार यति डरलाग्दो छ। तिमीहरू जस्तो जवानहरू सुसाइड गर्दैछ, तिमीहरू जवान छोरी जस्तो बेचिँदैछ, तिमीहरू जस्तो जवान विदेशमा कमाएर दास भएर लुटियोस्।
मेरो भाइ बहिनीहरू, यो समय सुत्ने समय होइन। यो समय चाहिँ तिमीहरू आत्मामा जाग्ने समय हो। यो समय तिमीहरूले प्रार्थना गर्ने समय हो। यो समय परमेश्वरको इच्छालाई खोज्ने समय हो। यो समय परमेश्वरको उपस्थितिमा जाने समय हो। यो समय परमेश्वरको आवाजलाई सुन्ने समय हो। यो एक महिना नि तिमीहरूको लागि जीवनको बहुमूल्य समय हो। फेरि यस्तो समय तिमीहरूलाई पाउँदैन। यो समय एक महिना समय चाहिँ तिमीहरूले पूर्ण रूपमा प्रभुलाई समय दिनु। मैले सुरुमा एक वर्षको ट्रेनिङ गर्दा नि हामी कति 18 जना थियौँ, थाहा छ। भात चाहिँ हामीले पाले दुलो पकाउनु पर्छ, पानी चाहिँ यहाँबाट लिनको लागि यो खोला पारी त्यो गाउँ देख्दैछ नि, त्यति टाढो जानु पर्थ्यो, गाँसलीमा बोक्नु पर्थ्यो। हामीले पकाउने किचनमा पकाउने खाना खोलाको, अनि काँचो दाउराले फुकेर पकाएर भात पकाउनु पर्थ्यो एक वर्ष। अनि त्यो फुकेर पकाएको भात चाहिँ नि कचल्टिन्थ्यो, कोही पाक्थ्यो कोही पाक्थेन, त्यस्तै खाना खान्थ्यो। आज तिमीहरूलाई हेर त पकाउने मान्छेहरू राखेको छ। बस्ने घर थिएन, एउटा कोठा लिएको थियो, एउटा किरायमा रेन्टमा एउटा कोठा लिएको थियो। हामी एक वर्ष बस्यौँ। उसले के भन्यो, टोइलेटको पानी भर्यो भनेर हामीले राति 10 बजेदेखि उसको टोइलेटको पानीहरू निकालेर फाल्यो। भरे त्यो टोइलेटको पानी फालिसकेर त हाम्रो त्यो टोइलेटको त्यो गन्धले हाम्रो भुँडीहरू ढाडेको थियो। हामीले यसरी ट्रेनिङ गऱ्यौँ, यसरी परमेश्वरको वचन सिक्यौँ। अनि पास्टर बाबुले हामीलाई यति 3 घन्टा 4 घन्टाको घरेलु सङ्गतिमा लान्थ्यो। तर प्रभुलाई धन्यवाद होस्, आज त्यही ट्रेनिङहरू हाम्रो लागि आशिष बनेको छ। आमेन। त्यही ट्रेनिङले हाम्रो जग बस्यो, त्यही ट्रेनिङमा आज हामी उभियौँ। त्यसकारण तिमीहरूको लागि यो कति आशिषहरू छ। तिमीहरूको लागि त्यहाँ खाना पकाउँदै मैले गरेको देखेँ, तिमीहरूको लागि यहीँ पानी छ, टोइलेट त्यहीँ छ। तिमीहरूको लागि कति ठुलो आशिषको कुरा छ। अनि यो त मजाले सुतेको छ। अनि उनले आफ्नो देवी देवता पुकार्यो, पानी के अरे त्यो तुफान रहेन, जहाजमा आउने आँधीबेरी रोकेन, समुद्रमा आउने आँधीबेरी रोकेन, अझै झन् बढिराखेको छ। अनि को होला भनेर खोज्दै खोज्दै जाँदा त योनालाई कहाँ भेट्यो? कहाँ भेट्यो? तल डुङ्गाको तल के गरिरहेको भेट्यो? सुतिरहेको। अनि योनालाई के गरेको छ? के गरेको छ योनालाई त्यहाँ?
उठाएको छ।
कसले उठायो?
कप्तान।
गुड। बाइबल पढेको रहेछ, बाइबल आज पढौँ हामी। यो बाइबललाई नि जसले यसरी खोल्छ नि, खोल्छ नि त पढ्छ। परमेश्वरले त्यसलाई पुच्छर होइन शिर तुल्याउनेछ। जसले बाइबललाई खोल्छ नि त्यसको जीवनमा आशिषको ढोकाहरू खोलिन्छ, परमेश्वरको अभिषेकका ढोकाहरू खोलिन्छ, उन्नति र सफलताको ढोकाहरू खोलिन्छ। पोहोर अलिक ठुलोहरू थियो, तर योपालि अलिक सानो रहेछ। तर धन्यवाद, कतिजना बाइबल पढेको छ, यसो चट्टै भन्दाखेरि जवाब दिँदाखेरि खुसी लाग्छ। सबै कुराहरू परमेश्वरले वचनद्वारा बनाउनु भयो, हो कि होइन?
हो।
यो देख्दै गरेको आकाश, समुद्रमा हलचल गर्ने, पृथ्वीमा हलचल गर्ने सबै कुराहरू परमेश्वरले के द्वारा बनाउनु भयो? वचनद्वारा। जसले वचनलाई पढ्छ, जसले वचनलाई पालन गर्छ नि, त्यसको जीवनमा परमेश्वरले सबै कुरो नयाँ बनाउनुहुन्छ। आमेन। नयाँ बनाउनुहुन्छ। हालेलुया। वचनले सबै कुरा परमेश्वरले बनाउनु भयो। यदि तिमीहरूले पनि वचनलाई पढ्छौ र वचन पालन गर्छौ र वचन अनुसार जिउँछौ भने नि तिमीहरूको जीवन नि सबैभन्दा उच्च परमेश्वरले बनाउनुहुनेछ। तिमीहरू आशिषको कारण बन्नेछौ। यसकारण यो वचन यसलाई पढ्नुपर्छ, यसलाई खानुपर्छ। अनि योना चाहिँ तल सुतिराखेको थियो। अनि गएर योनालाई कसले उठायो थाहा छ? जहाजको कप्तानले उठायो। तँ को हो? कहाँबाट आएको? तैँले कसलाई, कुन परमेश्वरलाई मान्छस् भनेर उसलाई सोधेको छ। योनालाई नि उठाएको छ। किन उठायो भन्नुहोस् त? योना चाहिँ के भएको थियो? सुतेको थियो। आज मण्डलीलाई उठाउनु परेको छ। कसले उठायो? ती प्रभु नचिनेका मान्छेले उठाए। योनाले पो उठाउनु पर्ने थियो त त्यहाँको मानिसहरूलाई त, तर योनालाई उठाउँदैछ। किन? योना परमेश्वरदेखि भागेको छ। परमेश्वरदेखि भाग्ने मान्छेहरू, परमेश्वरको उपस्थितिदेखि भाग्ने मान्छेहरू नि ऊ आत्मामा मरेको छ, आत्मामा ऊ सुकिसकेको छ, आत्मामा ऊ निधाइसकेको छ। अनि जहाजको कप्तानहरू आएर उठाए। तपाईँलाई उठाउनु नपरोस् मेरो भाइ बहिनीहरू। तपाईँ आफै उठेर प्रार्थना गर्ने, तपाईँ आफै उठेर वचन पढ्ने। आमेन। तपाईँ आफै उठेर आराधना गर्ने। उठ, बाइबल पढ, आराधना गर। होइन, योनालाई उठायो। आज कतिचोटि मण्डलीमा उठाउनुपर्छ विश्वासीलाई, आज कतिचोटि उठाउनुपर्छ जवानहरूलाई, आज कतिचोटि उठाउनुपर्छ अगुवाहरूलाई। उठ, प्रार्थना गर, उठ, वचन पढ, उठ, सेवा गर। अब तिमीहरू जवान छौ रहेछौ, खुसी लाग्यो। जति पनि यहाँ सिक्न आएको तिमीहरू जवानहरू छौ। यहाँनिर पास्टर टेक सरले तिमीहरूलाई उठाउनु नपरोस्, पास्टर टेकले तिमीहरूलाई सेवामा आऊ भन्नु नपरोस्, पास्टर टेकले यहाँनिर तिमीहरूलाई कराउनु नपरोस्, तिमीहरू अनुशासनमा बस्नु भन्नु नपरोस्। तिमीहरू आफै बुझेर हो तिमीहरूले प्रार्थना गर्नुपर्छ, तिमीहरू आफै बुझेर सङ्गतिमा आउनुपर्छ, तिमीहरू आफै बुझेर तिमीहरू आराधनामा आउनुपर्छ, तिमीहरू आफै बुझेर परमेश्वरको वचन अध्ययन गर्नुपर्छ। हालेलुया, आमेन। यो आत्मामा जाग्नु भनेको चाहिँ हो, आत्मामा उठ्नु भनेको चाहिँ हो। मण्डली योनालाई उठायो। कति दुःख लाग्दो कुरा। परमेश्वरको कामको निम्ति पठाएको मान्छे त परमेश्वरबाट भागेर उता जहाजको तल्लो तलामा निदाएको छ। परमेश्वरदेखि अलग हुने मान्छे, परमेश्वरको उपस्थितिदेखि भाग्ने मान्छेहरू नि जहिले पनि तल आउँछ, तल आउँछ, ऊ माथि बढ्नु सक्दैन। अनि योना त त्यसपछि योनाले के भन्छ? मलाई के गर्नुहोस् तपाईँहरूले? फालिदिनुहोस्। कहाँ फालिदिनुहोस्? समुद्रमा। अनि गरेर योनालाई समुद्रमा फालिदिन्छ। अनि त्यहाँ के आउँछ? माछाहरू स्वाट्टै योनालाई के गर्छ? अनि 3 दिन 3 रात योना माछाको पेटभित्र रहन्छ।
सबैभन्दा गाह्रो छ नि योनालाई माछाको पेटभित्र भयो। अनि आज यो तिमीहरूको यो ट्रेनिङ सेन्टर, यो बाइबल स्कुल तिमीहरूको लागि माछाको पेट जस्तो हुनसक्छ। अनुशासन, कम्पाउन्डदेखि बाहिर जानु दिँदैन, बिहान उठ्ने टाइम। अहिले हाम्रोमा पनि 21 दिनको चल्दैछ। कति दिनको? सबैले कति दिनको?
21 दिनको।
थाहा छ? हामी गेटदेखि बाहिर जानु दिँदैन। उनीहरूलाई के किन्नुपर्छ, किन्ने कुराहरू नाम लेख्छौँ, दिन्छौँ। बिहानको उठाएर बेलुका 9 बजीदेखि हल्ला खल्ला बन्द। अस्ति यहाँ तीर्थ सरहरूले पढाइराखेर हाम्रोमा आएको, म यता आएको छु। योनालाई माछाको पेटमा फाल्यो। माछाको पेट कस्तो हुन्छ भन्नुहोस् त? चिप्लो न चिप्लो भयो होला। माछाभित्र के हुन्छ? तितो हुँदैन? हुन्छ कि हुँदैन? तितो न तितो भयो होला। यता गयो चिप्लिन्छ, उता गयो चिप्लिन्छ, उता गयो ठोकिन्छ, 3 दिन 3 रात। अनि उसले त्यहाँ के गरेको छ?
प्रार्थना
पश्चाताप गरेर ऊ फर्केको छ। अनि परमेश्वरले उसलाई के गरेछ? फेरि पनि मुखबाट के गरेछ?
निकालिदिनु भएको छ।
निकालिदिनुहोस्। याद गर्नु, यो बाइबल, यो ट्रेनिङ सेन्टर तिमीहरूको लागि त्यो माछाको पेट जस्तो हुनसक्छ। तिमीहरूले चाहेको जस्तो भोजन यहाँ नपाउला, तिमीहरूले खानु चाहेको जस्तो तिमीहरूले चिया नपाउला, तिमीहरूलाई बिहान छिटो उठाउला, गाह्रो होला, त्यो माछाको पेट जस्तो गाह्रो। तर त्यही गाह्रोभित्रबाट, त्यही समस्याहरूभित्रबाट परमेश्वरले तिमीहरूलाई छुनुहुनेछ। परमेश्वरले तिमीहरूसँग बोल्नुहुनेछ। आमेन। परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। हालेलुया। त्यसकारण तिमीहरू त्यो टाइम बहुमूल्य छ।